गत डिसेम्बर 31मा चीनको युहानमा नयाँ भाइरस देखियो। उक्त भाइरसलाई नै नोभेल कोरोना भाइरस भनेर चिनिन्छ। यो भाइरस नयाँ प्रजातिको भाइरस हो। यो पहिलो पटक मानव जातिमा पहिचान भएको हो। यसले मानिस र पशुलाई आक्रमण गर्दछ। कोरोना भाइरसको संक्रमणले डिसेम्बर 31 यता एक चिकित्सक सहित 56 जनाको मृत्यु भइसकेको छ भने चीनमा मात्रै 2000 व्यक्ति संक्रमित भएको पुष्टि भएको छ। छिमेकी मुलुकमा तीव्र रूपमा फैलिरहेको यो भाइरस नेपालमा पनि प्रवेश गरिसकेको छ। चीनबाट फर्किएका 32 वर्षीय एक पुरुषलाई गत शुक्रबार कोरोना भाइरस संक्रमणको पुष्टि भएको थियो। त्यस्तै हङकङ र चीनबाट फर्किएका अन्य 3 जनामा पनि कोरोना भाइरसको आशंका गरिएको छ। उनीहरूलाई अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा राखिएको छ।
पहिला हामीले मौसमी रुगा खोकीले असर गर्न सक्ने व्यक्ति भनेर छुट्याएको थियौँ। त्यस्तै किसिमका व्यक्तिहरूमा चाहिँ यसले अलिकति साह्रो निमोनिया र मृत्यु गराएको देखेको छ। अब यसको केस फेटालिटी रेट कति छ, यो अट्याक रेट कति छ, कतिको द्रुत गतिमा कतिको चाँडो फैलिन्छ, केले फैलिन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि क्लियर छैन मामला। अब यो पछि अनुसन्धानले देखाउला।
विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कन्ट्री अफिसले यो नयाँ भाइरस भएकाले यसबारे अनुसन्धान थालिएको बताएको छ। चीन बाहेकका देशमा संक्रमितको संख्या नगण्य देखिएकाले आपतकालीन घोषणा गरेको भने छैन।
Tell people to use basic personal hygiene measures, and it was mentioned in the presentation also, like you have when you have a common cold, like when you have a flu, people should wash their hands regularly, people should cover their mouth when they cough, people should cook their food properly, because maybe it comes from an animal. Basic common sense, basic hygiene measures. I think it's important that people understand that.
कोरोना भाइरसका मुख्य लक्षण उच्च ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, रुगाखोकी लाग्ने, टाउको तथा जिउ दुख्ने। कोरोना भाइरस लाग्न नदिन के गर्ने? साबुन पानीले बारम्बार हात धुने, साबुन पानी उपलब्ध नभएमा स्यानिटाइजरको प्रयोग गर्ने, खोक्दा र हाच्छिउँ गर्दा नाक मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु र अन्डा राम्रोसँग पकाएर मात्र खाने, मास्क लगाएर मात्र हिँड्ने। नेपालमा भाइरसको संक्रमण पुष्टि भइसक्दा पनि अहिलेसम्म स्वदेशमै परीक्षण थालिएको छैन। विमानस्थलमा सतर्कता अपनाइए पनि परीक्षण प्रविधि अभावमा स्वास्थ्यकर्मीहरू लक्षणको अवलोकनमै सीमित छन्।